र अब तुला राशि। तुला राशि भएको यहाँहरूलाई यो वर्ष राम्रो रहेको छ। पञ्चम स्थानमा बृहस्पति विराजमान हुनुभएको छ। पञ्चम स्थानमा रहेर बृहस्पतिले यहाँहरूलाई राम्रो फलहरू बताइरहनु भएको छ, राम्रो राम्रो फलहरू दिइरहनु भएको छ भने शनिले अलिकति चौथो स्थानमा रहेर यहाँहरूलाई अलिकति घरमा समस्याहरू अथवा केही मात्रामा समस्याहरू सिर्जना गर्छ कि भन्ने स्थिति रहनेछ भने यहाँहरूले कुनै पनि कामहरू गर्ने क्रममा बोलिला भने निकै व्यवहार बोलिला भने निकै नै जोगिएर बोल्नुपर्ने हुन सक्छ। तपाईँले कुनै पनि कामहरू गर्दै गरेको अवस्थामा भइरहेको कामहरू अब असफलता हुन्छ कि भन्ने स्थानमा पुगेको अवस्थामा पनि तपाईँको बोलीको कारणले गर्दा कामहरू असफलतातिर जान सक्नेछ अथवा बिचमा टुट्न सक्नेछ। अलिकति यो वर्ष तपाईँलाई पहिलाभन्दा केही बढी मात्रामा रिस उठ्ने हुनसक्छ। रिसलाई काबु गरेर कामहरू गर्नुहोला। खानपिनमा निकै विशेष विचार गर्नुहोला। मुखसँग सम्बन्धित बिमारले यहाँलाई केही तनाव दिन सक्नेछ अथवा ब्लड प्रेसरसँग सम्बन्धित रोगले पनि यहाँलाई केही समस्या दिन सक्ने भएको कारणले गर्दा यहाँले खानपिनमा भने विशेष विचार गरेर खानपिन गर्नुहोला। यो वर्ष तपाईँलाई कुनै पनि कामहरू गर्ने क्रममा अध्ययन अध्यापन सम्बन्धी कुराहरूमा अन्य कुराहरूमा भने बृहस्पतिले राम्रो फल दिनुभएको छ। बृहस्पतिले को कारणले गर्दा यो अनुकूल रहेको कारणले गर्दा तपाईँलाई व्यापार व्यवसायहरू राम्रो रहनेछ। व्यापार व्यवसायले राम्रो फस्टाउनेछ। तपाईँको कुलबाट आशीर्वाद प्राप्त हुनेछ भने तपाईँलाई यो वर्षमा व्यापार व्यवसायमा हात हाल्दै हुनुहुन्छ, कतै व्यापार व्यवसाय सुरु गर्दै गर्नुभएको छ भने यहाँहरूले कपडासँग सम्बन्धित व्यापार व्यवसायहरू र धर्म सम्बन्धी पुस्तक सम्बन्धी व्यापार व्यवसायहरू सुरु गर्नुभयो भने निकै राम्रो रहनेछ। यहाँहरूलाई यो वर्ष राहुले कुनै राम्रो किसिमको फल यहाँहरूले सोचे भन्दा पनि उत्तम खालको फल दिनेछ। फेन्सी आइटम मा को व्यापार व्यवसाय सुरु गर्दै हुनुहुन्छ भने यो वर्षको लागि तपाईँलाई निकै राम्रो रहनेछ। र तपाईँलाई अर्को भने घर परिवारमा भने अलिकति तनावपूर्ण स्थिति सिर्जना गर्न सक्नेछ। घर परिवारबाट तपाईँ आफ्नो घर छोडेर अन्त कतै भाडामा अथवा अन्त कतै गएर बस्नुपर्ने स्थिति पनि सिर्जना नहोला भन्ने सक्ने स्थिति रहँदैन। त्यसले गर्दाखेरिमा अलिकति विशेष गरेर कामहरू गर्ने बेला घर परिवारसँग कुनै पनि कामहरू गर्दा सरसल्लाह लिएर र अलिकति तपाईँहरूले घर परिवारबाट सरसल्लाह लिएर कुनै पनि कामहरू गर्दा संयम भएर मात्रै काम गर्ने गर्नुहोला। घरको कामहरू गर्दै हुनुहुन्छ, घर नयाँ घर जग्गा सम्बन्धी कारोबार गर्दै हुनुहुन्छ भने जग्गा सम्बन्धी कारोबार भने यहाँको यो वर्ष हुने देखिन्छ। ढुङ्गा माटोसँग सम्बन्धित कुराहरूले, मासुसँग सम्बन्धित व्यापार व्यवसायहरूले पनि यहाँलाई यो वर्ष मध्यम खालको रहनेछ। विशेष गरेर मासुसँग सम्बन्धित अथवा फलामसँग सम्बन्धित व्यापार व्यवसायले भने यो वर्षलाई त्यति राम्रो चाहिँ देखाउँदैन। त्यो कारणले अलिकति विशेष गरेर विचार गर्नुहोला। दुर्घटनाहरू विशेष रहने भएको कारणले यहाँहरूले कामहरू गर्ने क्रममा अलिकति विशेष विचार गरेर काम गर्नुहोला। तपाईँलाई एक्कासी नजानिदो तरिकाले पल्टाइदिन सक्छ। चोटपटक लाग्न सक्ने विशेष बढी मात्रामा सम्भावनाहरू देखिएको छ। त्यसले गर्दा अलिकति कामहरू गर्ने क्रममा भने विशेष गरेर विचार गरेर कामहरू गर्नु। र तपाईँलाई अलिकति दोस्रो स्थानमा केतु रहेको कारणले गर्दा बोली व्यापार व्यवसाय व्यापार बोलीबाट र आफन्तहरूबाट भने जोगिनु पर्ने रहनेछ। कुनै पनि आफन्तहरूसँग सहकार्य गरेर, आफन्तहरूसँग सरसल्लाह गरेर, आफन्तहरूसँगको पार्टनरसिपमा व्यापार व्यवसाय सुरु गर्दै हुनुहुन्छ भने तपाईँहरूको यो वर्ष त्यति उत्तम देखिँदैन। धन खर्च भने विशेष गरेर उपचारको लागि यहाँहरूले अलि बढी घर परिवारमा अथवा आमाको लागि उपचारको लागि यहाँले अलिकति पैसा खर्च गर्नुपर्ने स्थिति पनि देखाउँछ। केही मात्रामा आमाको लागि उपचार गर्नुको लागि पैसा खर्च गर्नुपर्ने, आमालाई कतै अनि टाढा लगेर उपचार गराउनु पर्ने स्थिति देखाउँछ। यहाँहरू कतै नयाँ अध्ययन अध्यापनको लागि प्रवेश गर्दै हुनुहुन्छ भने यहाँहरूले विशेष गरेर चाहिँ समाजशास्त्र सम्बन्धी अथवा भाषासँग सम्बन्धित विषयहरू लिएर पनि गर्न सक्नुहुन्छ। मेडिकलसँग सम्बन्धित विषयहरूलाई पनि यहाँहरूले लिएर अध्ययन अध्यापन गर्न सक्नुहुनेछ। त्यसले यहाँलाई निकै राम्रो गर्नेछ। र र कामहरू गर्ने क्रममा विशेष गरेर यहाँले अध्ययन अध्यापन गर्दाखेरि भने असोजको 16 गतेभन्दा अगाडि र कार्तिकको 22 गतेभन्दा पछाडि चाहिँ यहाँले नयाँ कामहरू थालनी गर्नुपर्ने कामहरू चाहिँ नयाँ थालनी गर्नुहोला। सरकारी जागिरको लागि पनि यो वर्ष राम्रो देखिएको छ तपाईँको लागि। कुनै नयाँ अप्लाई गर्दै हुनुहुन्छ, नयाँ जागिरको लागि प्रोसेसमा हुनुहुन्छ, नयाँ जागिरको लागि खोजीमा हुनुहुन्छ भने पनि यो वर्ष तपाईँको लागि निकै उत्तम रहेको छ, निकै राम्रो रहेको छ। यहाँहरूले विशेष गरेर पुस महिनामा गरेका अप्लाईहरू, चैत महिनामा गरेका अप्लाईहरूले अझ राम्रो देखिनेछ र साउन महिनामा गरेका अप्लाईहरू, भदौ महिनामा गरेका अप्लाईहरूले पनि यहाँहरूलाई सरकारी जागिरको लागि साउन, भदौ, पुस महिना, चैत महिना यहाँको लागि राम्रो महिना को रूपमा सरकारी जागिरको लागि र राजनीतिको लागि यो महिना निकै राम्रो रहनेछ। भने विद्यार्थीहरूको लागि विद्यार्थीहरूको लागि विशेष गरेर यहाँहरूको लागि भदौ महिना अझ राम्रो रहनेछ। भदौ महिना भयो र फागुन महिना पनि निकै उत्तम महिना, राम्रो महिना रहनेछ। यहाँहरूले कुनै पनि कामहरू गर्ने क्रममा अथवा व्यापारिक व्यवसाय कुनै पनि कामहरू गर्ने क्रममा, कुनै पनि सञ्चालन गर्ने क्रममा 7 नम्बर प्रयोग गरेर काम गर्यो भने राम्रो हुनेछ। शुक्रबारको दिन गरेको कामहरूले निकै राम्रो गर्नेछ। तर अध्ययन अध्यापनको लागि भने यहाँले बिहिबारको दिन पनि सुरु गर्न सक्नुहुनेछ र शनिबारको दिन गरेको कामहरूले त्यति धेरै नराम्रो चाहिँ गर्दैन र विशेष गरेर स्पेसल भनेको तपाईँलाई शुक्रबारको दिन गरेको कामले निकै राम्रो रहनेछ। कुनै पनि नम्बरहरू प्रयोग गर्दा 2 नम्बर, 7 नम्बर र 2 नम्बर प्रयोग गरेर काम गर्नुहोला। 7 नम्बर 2 नम्बर प्रयोग गरेर गरेको कामले यहाँलाई राम्रो रहनेछ। खुट्टामा अलिकति केही समस्याहरू बिचमा निस्किए तापनि तपाईँलाई यो वर्ष भने समग्र रूपमा भन्दाखेरि भन्दा 70% तपाईँको राम्रो रहनेछ। कामहरू गर्ने क्रममा तपाईँलाई कतै यात्रामा जाँदै हुनुहुन्छ, कतैतिर जाँदै हुनुहुन्छ भने दक्षिण दिशा अथवा पूर्व दक्षिण दिशा यहाँले प्रयोग गरेर जानुहोला। विदेशतिर जाँदै हुनुहुन्छ भने दक्षिणको देशहरू अथवा पूर्व दक्षिणको देशहरूलाई फोकस गरेर विदेशतिर जानुभयो भने अझ राम्रो रहनेछ। ती देशहरूले तपाईँलाई त्यो राम्रो सफलता प्राप्त हुनेछ। अथवा यात्रा गर्ने क्रममा अथवा निस्किने क्रममा घरबाट निस्किँदा पनि पूर्व दक्षिण अथवा चाहिँ दक्षिणको दिशाहरूलाई प्रयोग गरेर तपाईँ निस्किनुभयो भने अझ राम्रो रहने देखिन्छ। र यहाँहरूले यो वर्ष भैरवको दर्शन गर्नुहोला। भैरवको पूजापाठहरू गरेर कामहरू गर्नुभयो भने र लक्ष्मीको पूजापाठहरू गरेर कुनै पनि कामहरू सुरु गर्नुभयो भने यहाँहरूको लागि निकै राम्रो वर्ष रहनेछ। अन्त्यमा यहाँहरूको 2078 साल निकै राम्रो र सुखमय रहोस्।